त्यो घर उहाँको आलिशान घर भन्थे, उहाँको घर हो त्यो। त्यो रामबहादुर बम्जनको घर होइन, त्यो श्याम लामाको घर हो, होइन? अनि अब यो घरमा बस्थ्यो र घरै उसको पऱ्यो। अनुसन्धान हेर्नु त त्यसमा के हो त भनेर तथ्य पनि ल्याउने। तथ्य के हो भने गाडी उहाँको होइन, घर उहाँको होइन, उहाँको नाममा गाडीको बिल बुक छैन, उहाँको नाममा एलसी खोलिएको छैन, गाडी जुन बुक भएको थियो उहाँको नाममा होइन, गाडी उहाँले एक दिन पनि चढाएको छैन, गाडी सोरुमबाटै लुटेर लगियो। जे अपराध हो त्यो अपराधको मात्रै अनुसन्धान हुनुपर्छ। बलात्कारको अपराधको प्रमाण घरमा राखेको पैसा हुन्छ, 3 करोड होस् कि 3 रुपियाँ होस्, घरकी बुढी आमैले आफ्नो थैलीमा राखेको 3 रुपियाँ रकम थैली थुतेर लुटे जस्तै गरेको हो प्रहरीले हो। 3 करोड होस् कि 3 रुपियाँ होस्, घरमा एउटा विषयमा अनुसन्धान गर्न गएकोले सबै लटीपेटी पारेर बोकेर लुटेर हिँड्ने, खाँडलाई हतकडी नलगाउने, भोलि तपाईँलाई केही भयो भने पनि नि एउटालाई आरोप मात्रै लगाइदियो भने तपाईँलाई हतकडी लगाएर प्रहरीले ल्याएर पत्रकार सम्मेलन गरिहाल्छ, यो मानवाधिकारको विरुद्ध हो भनेर लडेको मैले। म यस्तो हुन दिनेवाला छैन, मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म पनि यस्तो विषयमा म लडि नै रहनेछु। त्यो जे जेसुकै होस्, अनुसन्धान गर्नुपर्छ, मैले नगर भनेको छैन, तर अनुसन्धान त खाँडलाई पनि भएको थियो नि त, उसलाई चाहिँ किन पत्रकार सम्मेलन नगरेको हतकडी लगाएर? किन यी पापिष्टहरूको एउटै काम, धर्ममा लागेकाहरूलाई तेजोवध गर्नु, बेइज्जती गर्नु यिनको परम धर्म हो। यस कारणले धार्मिक मान्छेका विरुद्ध अनावश्यक ढङ्गले नेतालाई अर्कै सुविधा दिने, उहाँहरूलाई हतकडी लगाएर पत्रकार सम्मेलन गरेको विरुद्धमा म उभिएको भएको हुनाले उहाँको सवालमा म लड्छु। त्यहाँ आश्रम थियो, आश्रममा मान्छेहरू आए, एउटालाई अर्कोलाई हत्या पनि गर्यो होला, कसैको लभ परेर बिहे पनि भएर छोराछोरी पनि भयो होलान्, त्यहाँ आएको मान्छे बेपत्ता भयो होला। अब त्यो बेपत्ता भएको चाहिँ त्यहाँ भएको हुनाले सबै उहाँको जिम्मा हुन्छ। त्यो पैसाको कुरा त्यसै गर्छ नि, सबै पैसा ल्याएर भेट्ने मान्छेले विभिन्न देशका मान्छेले आएर दिएको छ, दिएको पैसा त्यहाँ अर्कै मान्छेले राखेको छ, फेरि उहाँले पैसा गन्ने होइन नि। रामबहादुर बम्जनलाई त्यत्रो उहाँको टेलिभिजनले खिच्दा पैसा गन्दै गरेको देखियो। बालकृष्ण आचार्य बालकृष्ण हेर्नु त, इन्डियाको अहिले ठुलो कर तिर्ने मध्येमा हो नि, एउटा साधारण धोती होइन, साधारण कमिज, साधारण चप्पल, उहाँलाई पैसा उहाँलाई के को लागि चाहियो र, होइन र? अरू चलिरहेको छ, उहाँको हिसाब किताब आफूले गर्नु पनि हुन्न, हेर्नु पनि हुन्न, लेखा परीक्षण प्रतिवेदनमा पनि उहाँको साइन हुँदैन। अहिले यहाँ उहाँलाई बुझाएको पैसा, उहाँलाई आएर चढाएको पैसा विभिन्न देशकाले के रामबहादुर बम्जन वैदेशिक रोजगारीमा गएका थिए र उताबाट हुन्डी गरेर पठाए? बालकृष्ण खाँडको सम्पत्ति किन सार्वजनिक नगरेको, किन नदेखाएको? बालकृष्ण खाँडलाई हतकडी लगाएर पत्रकार सम्मेलन किन नगरेको पुलिस? तिम्रो सलामी मलामी र गुलामी तिम्रा नेताका लागि मात्रै हो नि त। यस्तो पुलिस पनि पुलिस हुन्छ कहीँ संसारमा, जसले छानी छानी नेतालाई चाहिँ सलाम मात्रै गर्दै लान्छ अदालत, अनि अरू सर्वसामान्यलाई चाहिँ हतकडी लगाएर पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छ, खुब के के नगरे जस्तो। अस्ति तीन तीनवटा गृहमन्त्री हुँदाखेरि अहिले गुरुलाई दुःख नदिनु है भनेर गृहमन्त्रीले भनेको कारणले हात बाँधेर बस्यो प्रहरी। अहिले चाहिँ अब समाए पनि हुन्छ भनेपछि समाएको न हो, फरार होइन, फेरि फरार होइन नि। अस्ति नेताले भनेर नसमाएको, अहिले नेताले समाए पनि हुन्छ भनेपछि समाएको, यति नै हो। सबैभन्दा पहिलो कुरा चाहिँ यो युगमा पनि कोही भगवान हुन सक्छ र भन्ने कुरामा चाहिँ
त्यस्तो सोच्ने जमात पनि छ नि।
छन्, तर उहाँहरू सबैलाई
हजुर हजुर
अरू नेताहरूलाई भगवान भन्दै हिँड्नेहरू पनि छन् नि जमात, होइन?
हजुर, त्यो त धेरै छ।
नेता भनिएकाहरूलाई भगवान भन्ने। अनि मलाई मान्छेहरू भन्थे सबैले भगवान भन्छन् होइन, तपाईँ चाहिँ आलोचना गर्नुहुन्छ भनेर। मैले भन्थेँ म पनि भगवानै भन्छु, किनभने हरेक आत्मामा परमात्माको वास हुन्छ र उहाँहरू जसलाई अरूले भगवान भन्छन्, भगवानको अंश देख्नु राम्रो कुरा हो। म भित्र पनि भगवान छ, तपाईँ भित्र पनि भगवान छ। कसैलाई कसैले कुनै आत्मामा परमात्माको वास छैन भन्छ भने म त्यसको विरोध गर्छु र ऊभित्र भगवान छ भन्छु। हरेक मान्छेभित्र भगवान छ।
प्रश्नमा यहाँले जोड्नु भएको थियो कि करोडौँ करोडौँ रकम भेटियो अनि त्यो रकम चाहिँ सहकारीमा लगेर राखिदिनु अनि नेताले खाओस् भनेको हो पुलिसले? कि तपाईँहरूले पनि त्यही भन्नुभएको? रकम सहकारीमा लगेर राखिदिउँ अनि नेताले खाइदिन्छ अनि म थपडी बजाएर बसौँ अनि त्यो नेताले स्याल्युटले पुलिसले स्याल्युट गर्छ।
मतलब पुलिस नै क्राइम गरिरहेका छन् भन्न।
एक सय यो त लुटपाट हो नि, यस्तो यो दिन दहाडै लुटपाट हो, श्वेत आतङ्क प्रहरीको। यस्तो संसारको कुनै प्रहरीले यस्तो गर्दैन। मुद्दा लागेको छ तपाईँको अर्को बलात्कारको, यौन हिंसाको के को, अनि ब्याङ्कमा पैसा राख्नु र घरमा राख्नु एउटै होइन। घरमा क्यास राख्न नपाउने भन्ने कानुन छ। तपाईँको यो अफिसमा के के छ? यहाँ त करोडौँको सामान देख्छु त म। के छ कहाँ? यो तपाईँको चाहिँ यसको बहालको त्यो तिर्नुहुन्छ, यहाँको क्यामेरा, यहाँको भित्रको त्यो तपाईँको चिप्सभित्र राखेका त्यो ल्यापटपभित्र भएका त्यो एउटा भिडियो तपाईँले अल जजिरालाई बेचिदिनु भयो भने, सिएनएन बिबिसीलाई बेच्नुभयो भने, म त पत्रकारिता गरेको मान्छे हो नि त। अल जजिरादेखि लिएर नेपालका चाहिँ अरू राष्ट्रिय टेलिभिजन हुँदै तपाईँको चाहिँ साप्ताहिक पत्रिकादेखि लिएर रेडियो नेपाल, नेपाल टेलिभिजनसम्म थाहा छ नि त मलाई। एउटा भिडियोको कति आउँछ भन्ने कुरो। माओवादीले फर्स्ट टाइम क्रस फायर हुँदाखेरिको भिडियो नेपाल वानमा प्रकाशित भएको थियो होइन, पहिला प्रसारित भएको थियो नि, म आफू त्यहीँ थिएँ त। त्यो भिडियो कतिमा बिक्री भयो थाहा छ? भनेको के भने करोडौँको त मूल्याङ्कन हुने यहाँ पनि छ नि त। अनि घरमा पैसा कसैले राखेको छ, पैसा कसरी आयो भन्ने पो हेर्नु पर्यो त। त्यो लुम्बिनीमा पनि भक्तहरूले चढाएको पैसा भेला गरिन्छ नि होइन, त्यहाँ विश्वका सबै देशका रकम हुन्छ त।
यसको मतलब पशुपतिमा पनि पैसा चढाइन्छ, जानकी मन्दिरमा पनि चढाइन्छ।
हो।
तपाईँले भन्न खोज्नुभएको गुरु बम्जनलाई चढाइएको पैसालाई जफ्त गर्नु भनेको धार्मिक रूपले चाहिँ उहाँमाथि गरिएको प्रहार हो प्रहरीद्वारा
अब विदेशीको योजनामा, विदेशीको योजना सिआइबी, नेपालका दलहरू, यी मिडिया होइन, मैले सबैलाई भनेको छैन है, योजनाबद्ध ढङ्गले लागेका छन्।
भनेपछि सिआइबी पपेट मात्रै भयो।
र जे अपराध हो त्यो अपराधको मात्रै अनुसन्धान हुनुपर्छ। बलात्कारको अपराधको प्रमाण घरमा राखेको पैसा हुन्छ, 3 करोड होस् कि 3 रुपियाँ होस्, घरकी बुढी आमैले आफ्नो थैलीमा राखेको 3 रुपियाँ रकम थैली थुतेर लुटे जस्तै गरेको हो प्रहरीले हो। 3 करोड होस् कि 3 रुपियाँ होस्, घरमा एउटा विषयमा अनुसन्धान गर्न गएकोले सबै लटीपेटी पारेर बोकेर लुटेर हिँड्ने यस्तो हुन्छ कहीँ? के मुद्दा पहिला योभन्दा अगाडि नै यस्ता केसहरूमा के हुन्छ भने अदालतले आदेश दिएर ब्याङ्क खाता रोक्का गर्ने होइन, अरू तपाईँको चाहिँ जग्गा जमिनहरू रोक्का गर्ने आदेश दिन्छ कि अदालतले, अनि मात्रै गर्ने हो, प्रहरीले अनुमति माग्ने हो। घरमा गयो जे भेट्यो त्यही बोकेर हिँड्ने यस्तो पनि हुन्छ। अहिले तपाईँको यति धेरै टर्चर दिने कामहरू भइरहेछ, जबरजस्ती बोल्न लगाउने। नेपाल प्रहरीको त नि ओखलढुङ्गाको केस मैले अदालतमा धेरैचोटि प्रस्तुत गरेको छु। कुर्ता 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 हो बेहोस बनाएर मर्ने स्थिति भइसकेपछि पनि मैले मारेको हो भनेन एउटा मान्छेले। माझीको केस छ एउटा, मैले धेरै ठाउँमा प्रशिक्षण दिँदा, पढाउँदा, अदालतमा बहस गर्दा यो उदाहरण दिन्छु। मैले मारेकै हो भनेर सही गर्न लगायो प्रहरीले कुटेर, त्यसपछि मारेकै हो भनेपछि अदालतले पनि जेल पठाइदियो। भनेको छ, बोलेको कुरा त अब देखेको भनेको छैन है, आफ्नै आँखाले देखेको भनेको छैन होइन, तर मारेको हो भनेर मलाई विश्वास लाग्छ भनेको छ। अनि अदालतमा केस गएपछि अदालतले सर्लकै जेल पठाइदियो। एक महिनापछि त म त जिउँदैछु भन्दै आयो, जसलाई मारेको भनेर जेल पठाएको छ त्यो मान्छे। ओखलढुङ्गा केस हेर्नु, प्रहरीले गरेको अनुसन्धान पत्याउँछौँ हामी। अहिले यति धेरै तपाईँको टर्चर दिएर मान्छेहरूलाई यो विषयमा बोल भनेर बोल्न लगाउने कामहरू भइरहेछ। हेर्नु, जबरजस्ती मुलुक सभ्य हुने हो भने प्रहरीले गर्ने यो अनुसन्धानमा सभ्यता हुनुपर्छ। देखिएदेखि प्रहरीले मारेको हो भनेर भनौँ, उसैले भनेको, हामीले टर्चर नदिकन भनेको भनेर लेखा हो नि त प्रहरीले त। अनि सरकारी वकिलले त्यही भनेर अभियोग पत्र बनाएको। नमारेको मान्छे पनि मारेको हो भन्न बाध्य हुनुपर्ने गरिकन कति कुटाइ खाएछ। यस्तो खालको अनुसन्धान भइरहेछ, अहिले पनि यहाँ त्यही भइरहेछ। एउटा कुरा। अर्को कुरा, ठिक छ, अनुसन्धान गर्नुपर्छ,
वेस्टर्न सोसाइटीको आक्रमणमा पऱ्यो गुरु बम्जन
त्यो त 100%। मैले आजभन्दा 5 वर्ष अगाडि नै भनेको थिएँ। के भयो भने नेपालका केही गुम्बाहरू जहाँ अमेरिकी एक्टिभिटिजहरू हुन्छन्, तपाईँ हामी नेपालीलाई प्रवेश निषेध छ
छ
र युरोपियन अमेरिकनहरूलाई मात्रै प्रवेश खुला छ। थाहा छ नेपालको जनजाति समुदाय जो देशभक्त छ, राष्ट्रभक्त छ, साँच्चै देशका लागि मर्न मार्न तयार यो मूलवासी आदिवासी जनजाति जे भनौँ समुदाय, खाँटी राष्ट्रवादी समुदायलाई धर्मान्तरण गर्दै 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 क्रिस्चियन बनाउने एउटा, अर्को अमेरिकन एजेन्ट बनाउने र अमेरिकन लबीका गुम्बाहरूमा ल्याएर ट्रेन गराउने र त्यहाँ हतियारहरू लुकाएर राख्ने, त्यसबाट डिट्याच गराएर नेपालको आफ्नै पाराको अर्को बौद्ध मार्गी सम्प्रदाय। हिन्दूमा धेरै छ त, प्रणामी छ, वैष्णव छ, रामानन्दी छ, के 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 हिन्दूकै शाखाहरू छन् नि। अब बौद्ध दर्शन, बौद्ध धर्मभित्र पनि अर्को एउटा शाखा जसले अमेरिकन लबीबाट नेपालको त्यो समुदायलाई डिट्याच गरिदियो र अमेरिकन लबीमा जानबाट रोकिदियो, क्रिस्चियन हुनबाट पनि रोकिदियो र साराका सारा अनुयायीहरू उहाँको चाहिँ सम्पर्कमा पुगे। त्यसपछि कुनै पनि हालतमा यसलाई खतम गर्नुपर्छ भनेर विदेशीहरूले गरेको षड्यन्त्रमा नेपालको केही मिडियाहरूलाई चुनेर ठेक्का दिए। त्यो ठेक्का लिएर अनि सिलसिलाबद्ध रूपमा यसरी काम गरे। 24 घन्टा क्यामेरा लगाएर उहाँलाई जुन खिचियो नि, उहाँले त्यत्रो समय दिसापिसाब गर्न नगएको पनि हो। 11 महिनासम्मको निरन्तरको तपाईँको साधनामा मान्छेहरूको चर्चा सुन्दा सुन्दा होइन होला भन्दा भन्दै फेरि गएर त्यत्रो दिनसम्म 48 दिन त तपाईँको स्याटेलाइट इत्यादि के के राखेर CNN Al Jazeera सबले खिच्यो नि। त्यसरी ध्यानमा बसेको मान्छेलाई खिच्नु नै मानवाधिकारको विरुद्ध थियो, पहिलो कुरा। दोस्रो कुरा त्यो खिच्न नमिल्ने। तेस्रो कुरा, साँच्चै पानी पनि नखाइकन दिसापिसाब पनि गर्न नगइकन एउटा मान्छे कसरी त्यत्रो समय बसिरहन सक्छ, एक मिली सेकेन्ड पनि
भनेपछि गुरुसँग शक्ति छ भन्ने कुरा।
हो। यो त मैले भनेको होइन, उहाँहरूले नै प्रमाणित गरेको हो। अब हो यो कुरा यदि अमेरिकाको कुनै एउटा मान्छेले गरेको हुन्थ्यो भने नि त्यसको नाम गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा लेखियो भने अमेरिकाले विश्वभरि उसको प्रचार गर्थ्यो, तर नेपाली त्यसकारण भएन। यसैले यो खतम गर्नका लागि यो सारा थोक गरियो, यो प्रमाणितै छ। सुन्नुभयो कुनै पनि दिन यो विषयमा पोजिटिभ समाचार सुन्नु भएन नि। अनि अरू विषयमा हो भने अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान यस्तो हुँदैन। अनुसन्धान हुँदैखेरि के देखियो, मैले सुरुमै भनेको छु, बालकृष्ण खाँडको सम्पत्ति किन सार्वजनिक नगरेको, किन नदेखाएको? बालकृष्ण खाँडलाई हत्कडी लगाएर पत्रकार सम्मेलन किन नगरेको पुलिस? तिम्रो सलामी मलामी र गुलामी तिम्रा नेताका लागि मात्रै हो नि त। यस्तो पुलिस पनि पुलिस हुन्छ कहीँ संसारमा, जसले छानी छानी नेतालाई चाहिँ सलाम मात्रै गर्दै लान्छ अदालत, अनि अरू सर्वसामान्यलाई चाहिँ हत्कडी लगाएर पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छ, खुब के के नगरे जस्तो। अस्ति तीन तीनवटा गृहमन्त्री हुँदाखेरि अहिले गुरुलाई दुःख नदिनु है भनेर गृहमन्त्रीले भनेको कारणले हात बाँधेर बस्यो प्रहरी। अहिले चाहिँ अब समाए पनि हुन्छ भनेपछि समाएको न हो, फरार होइन, फेरि फरार होइन नि। अस्ति नेताले भनेर नसमाएको, अहिले नेताले समाए पनि हुन्छ भनेपछि समाएको, यति नै हो। नेताले लाएर आएको काम गर्ने बाहेक यिनको आफ्नै बुद्धि त छैन, आफ्नै अनुसन्धान शैली त छैन। त्यसो भएको हुनाले प्रतिनिधि मण्डल गएको उहाँलाई पक्राउ नगरियोस् भनेर थाहा छ नि यहाँहरूलाई, होइन? हो, त्यो प्रतिनिधिमण्डल गएपछि पक्राउ गरिएन। उहाँ आफ्नो ढङ्गले आफ्नो न्यास ध्यान इत्यादि तपमा हुनुहुन्थ्यो। अहिले पक्राउ गर्न जाँदा पक्राउ पर्नु हो।
जस्तै हामीले सुनेको त यो 4-5 वर्षदेखि त गुरु फरार हुनुहुन्थ्यो भन्ने थियो त बाहिर त सबै, फेरि तपाईँले अर्कै कुरा बताउनु भयो,
फरार हुनुहुन्थ्यो भनेर कसले भन्यो?
मिडियामा आइरहेको थियो,
मिडियामा चाहिँ कसले भन्यो?
मिडियामा अब मिडियाकर्मीले नै भने।
मिडियाकर्मीले भन्दाखेरि अब
कहाँ हुनुहुन्थ्यो त गुरु यति 4-5 वर्षसम्म?
पुलिसलाई थाहा थियो, पक्राउ गरेन नि त। किन गरेन भने गृहमन्त्री कहाँ प्रतिनिधिमण्डल गयो, ज्ञापन पत्र बुझायो, अहिले पक्राउ नगर्नु भन्यो, हस् भनेर प्रहरी यसो गरेर बस्यो। यसो भएपछि अहिले चाहिँ अब अस्तिको ज्ञापन पत्रको समय सिद्धियो, त्यसपछि यति बेला नेताहरूले अब पक्रिए पनि हुन्छ भनेपछि पक्रियो, यति त हो।
जस्तै हामीले तपाईँको अन्तर्वार्तामा मैले चाहिँ हेरेको थिएँ, त्यहाँ तपाईँले चाहिँ एक हिसाबले बम्जन निर्दोष छन् भन्ने आशय व्यक्त गर्नुभएको थियो अन्तर्वार्तामा, होइन? त्यही कारणले तपाईँले यो मुद्दा लिनुभयो कि अथवा तपाईँ एउटा मुद्दा आयो, नयाँ क्लाइन्ट आयो भन्ने हिसाबले लिनुभयो मुद्दालाई?
होइन, मैले त सिधा सिधा खाँडलाई हतकडी नलगाउने, भोलि तपाईँलाई केही भयो भने पनि नि एउटालाई आरोप मात्रै लगाइदियो भने तपाईँलाई हतकडी लगाएर प्रहरीले ल्याएर पत्रकार सम्मेलन गरिहाल्छ, यो मानवाधिकारको विरुद्ध हो भनेर लडेको मैले। म यस्तो हुन दिनेवाला छैन, मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म पनि यस्तो विषयमा म लडि नै रहनेछु। त्यो जे जेसुकै होस्, अनुसन्धान गर्नुपर्छ, मैले नगर भनेको छैन, तर अनुसन्धान त खाँडलाई पनि भएको थियो नि त, उसलाई चाहिँ किन पत्रकार सम्मेलन नगरेको हतकडी लगाएर? किन यी पापिष्टहरूको एउटै काम, धर्ममा लागेकाहरूलाई तेजोवध गर्नु, बेइज्जती गर्नु यिनको परम धर्म हो। यस कारणले धार्मिक मान्छेका विरुद्ध अनावश्यक ढङ्गले नेतालाई अर्कै सुविधा दिने, उहाँहरूलाई हतकडी लगाएर पत्रकार सम्मेलन गरेको विरुद्धमा म उभिएको भएको हुनाले उहाँको सवालमा म लड्छु, किनकि अनुसन्धान बदनियतपूर्ण भएको छ, यो उद्देश्य राखेर अनुसन्धान गरिएको छ, यो अनुसन्धान होइन। र प्रहरीले अस्ति गृहमन्त्रीले नपक्डिनु भन्जेल भनुन्जेल नपक्डिने, अहिले पक्डिनु भनेपछि मात्रै पक्डिने, यस्तो खालको प्रहरीको रवैया लोकतान्त्रिक मुलुकमा हुँदैन। लोकतन्त्र तबसम्म हुँदैन जबसम्म प्रहरीले साँचो अनुसन्धान गर्दैन। कुटेको कुटै पारेर मान्छेलाई चाहिँ हो भन्ने बनाएर अनि अदालतमा ल्याउँदो रहेछ भन्ने त मैले प्रमाणितै गरेँ त ओखलढुङ्गाको केसमा, माझीको केसमा, होइन र? हो नि, प्रहरीले नमर्ने बेलासम्म कुट्दो रहेछ नि त, अनि हो भन्न लाउँदो रहेछ, अनि त्यसपछि अदालतले ल्याउँदो रहेछ। अदालतले फेरि त्यो हो भनेर कसैले भनौ भनेकै आधारमा जेल पठाउँछ, हो भनेको आधारमा होइन, आफ्नै आँखाले देखेको हो, आफ्नै कानले सुनेको हो। त्यहाँ हो भन्ने कुरा अरू वस्तुगत कुनै ठोस प्रमाणबाट देखिन्छ? यो देखिँदैन भने अमेरिकामा यस्तै हुन्छ। यसलाई भन्छ प्युरिस्ट लिगल थ्योरी, कानुनको विशुद्ध सिद्धान्तले के भन्छ भने कसैले भनेर हुँदैन, ठोस प्रमाण देखियो भने चाहिँ न्यायाधीशलाई मन लागे 3 वर्ष, मन लागे 5 वर्ष, यस्तो स्वविवेकको अधिकार पनि हुँदैन कति जेल पठाउने भन्ने बारेमा। अहिले तपाईँहरूलाई लागेको छैन र पो त अभियोग बलात्कार सलात्कार इत्यादिको लाग्ने हो भने नि त्यो दिन थाहा पाउनुहुन्छ। नेपालमा च्याप्पा हात समातेर लिएर जाने, हतकडी लाउने, पत्रकार सम्मेलन गरिदिइहाल्ने। अदालतले प्रमाणित नगरुन्जेलसम्म मान्छे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न मिल्छ? मानवाधिकार विरोधी प्रहरी मिल्छ? कुनै देशमा हुन्छ यस्तो? कस्तो बेलामा हुन्छ भने अन्तर्राष्ट्रिय आतङ्कवाद इत्यादि त्यो चार्ल्स शोभराजहरू जस्तो त्यस्तो विषयमा हुन्छ कि। देखिदेखि महरालाई फोन गरेर भनेको थियो त, मलाई महराले बलात्कार गर है भनेर ती चेलीले, होइन? हो नि, फोन उहाँबाटै गएको हो नि त। अनि उहाँलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक किन नगरेको? किन नगरेको? केस उस्तै हो त। तजबिज, लोकतन्त्रमा तजबिज, हामी छैनौँ, मरेका छैनौँ त हामी। त्यो भएको हुनाले यस्तो तजबिज चल्दैन, अनुसन्धान बदनियतपूर्ण छ। यसकारण मैले यसमा बोलेको कि मैले भनेको कुरा गलत छ, बराबरी हुनु पर्दैन। हामी तपाईँ पत्रकारहरूलाई भोलि एउटाले यस्तो लगाइदिन्छ कि गरिदिइहाल्ने पत्रकार सम्मेलन
भनेपछि स्पष्ट रूपमा देशमा नेताहरूलाई एउटा कानुन, सर्वसाधारणलाई एउटा कानुन देखियो, होइन त?
हो। शोषक सामन्तका लागि एउटा कानुन, नेताहरूको लागि, सर्वसाधारणका लागि अर्को कानुन। अझ पत्रकारलाई त केही हुनै हुँदैन, आएर समाइदिइहाल्ने, नेताले भनौँ भने समाइदिन्छ है फेरि पत्रकारलाई। अरू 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 सर्वसामान्य बिचमा त्यस्तै खालको उजुरी लिएर गयो भने दर्तै हुँदैन, नेताले भन्यो भने चाहिँ पत्रकारलाई झन् 2 मिनटमा समाइदिन्छ।
यति ज्यादती छ नि यो देशमा कानुनको नाममा, यस्तो चाहिँ हुन पाउँदैन। म कानुन पढेको मान्छे, मलाई त मुद्दा बढाबढाइ गर्थ्यो होला, फी अगुवाई गर्थ्यो होला नि त, होइन र? फेरि मैले अहिलेसम्म के 4 वर्ष अगाडि मुद्दा परेको थियो र रामबहादुर बम्जनज्यूलाई, मैले 4 वर्ष अगाडि नै बोलेको भिडियो अहिले सबभन्दा धेरै सायद सेयर भएको छ होला। त्यति बेला मुद्दा मामला इत्यादि केही पनि थिएन, यो षड्यन्त्र हुँदैछ है भनेर मैले उति बेलै भनेको थिएँ। हेर्नुहोस्, यो त गलत हो। हेर्नु, यस्तो ढङ्गले मिडियाले एक पक्षीय रूपमा गर्ने भनेको पनि यो चाहिँ गम्भीर छ। मैले मेरो कुरा सकेँ।
जस्तै तपाईँले अब बम्जनलाई फसायो भनिरहँदा त्यहाँ जुन गायब भएका भनिएको परिवार पनि मिडियामा आएर रुवाबासी गरिरहेका छन्, हाम्रो छोरी चेली हरायो भनिरहेका छन्, कहाँ गयो त ती सबै चेलीहरू?
अनि त्यो सबै ठेक्का रामबहादुर बम्जनको हुन्छ त। जङ्गलमा एउटा आश्रम थियो, जङ्गलमा धेरै मान्छे आउँथे, त्यहाँ आएर कति मान्छेको चाहिँ घरबार भयो होला, कति मान्छेको लभ पऱ्यो होला त्यो जङ्गलमा। जङ्गलमा कोही मान्छे आयो बेपत्ता भयो, रामबहादुर बम्जनले नै बेपत्ता पारेको भनेको छ कसैले? छ, यस्तो छैन। भनेको के हो भने त्यहाँ आश्रम थियो, आश्रममा मान्छेहरू आए, एउटाले अर्कोलाई हत्या पनि गर्यो होला, कसैको लभ परेर बिहे पनि भएर छोराछोरी पनि भयो होलान्, त्यहाँ आएको मान्छे बेपत्ता भयो होला। अब त्यो बेपत्ता भएको चाहिँ त्यहाँ भएको हुनाले सबै उहाँको जिम्मा हुन्छ। त्यो पैसाको कुरा त्यसै गर्छ नि, सबै पैसा ल्याएर भेट्ने मान्छेले विभिन्न देशका मान्छेले आएर दिएको छ, दिएको पैसा त्यहाँ अर्कै मान्छेले राखेको छ है। फेरि उहाँले पैसा गन्ने होइन नि, रामबहादुर बम्जनलाई त्यत्रो उहाँको टेलिभिजनले खिच्दा पैसा गन्दै गरेको देखियो। बालकृष्ण, आचार्य बालकृष्ण हेर्नु त, इन्डियाको अहिले ठुलो कर तिर्ने मध्येमा हो नि, एउटा साधारण धोती होइन, साधारण कमिज, साधारण चप्पल, उहाँलाई पैसा उहाँलाई के को लागि चाहियो र, होइन र? अरू चलिरहेको छ, उहाँको हिसाब किताब आफूले गर्नु पनि हुन्न, हेर्नु पनि हुन्न, लेखा परीक्षण प्रतिवेदनमा पनि उहाँको साइन हुँदैन। अहिले यहाँ उहाँलाई बुझाएको पैसा, उहाँलाई आएर चढाएको पैसा विभिन्न देशकाले के रामबहादुर बम्जन वैदेशिक रोजगारीमा गएका थिए र उताबाट हुन्डी गरेर पठाए? के यहाँ अफिस खोलेर बसेका थिए कुनै? सबैका लागि अगाडि थाहा छ त, होइन र? उहाँ गर्नु चाहिँ के हुन्थ्यो? यो कुरो प्रमाणित नगरिकन त्यो घर उहाँको आलिशान घर भन्थ्यो, उहाँको घर हो त्यो, त्यो त श्याम लामाको घर हो, उहाँको घर हो त्यो। म अर्कोको घरमा पाहुना बस्न गएँ, मलाई त्यहाँनिर पक्राउ गर्यो, अनि त्यो घरमा भएको सेप सेप सबै पुलिसले लुटेर लग्यो, स्वागत नेपालको रहेछ भनेर। त्यो घरै मेरो होइन के भनेको, त्यो रामबहादुर बम्जनको घर होइन, त्यो श्याम लामाको घर हो, होइन? अनि अब यो घरमा बस्थ्यो र घरै उसको पऱ्यो। अनुसन्धान हेर्नु त यस्तो हुन्छ, के भन्न सक्नु पर्यो? अब सबैले ल्याएर दिएको पैसा विभिन्न देशको आयो, अनि त्यो बिल काटेर दिने चलन छ चढाएको पैसाको। पशुपतिमा अहिले अनलाइन पनि गर्न मिल्छ, चन्दा आएर बिल काटेर दिन पनि मिल्छ, तर हामीले यत्तिकै लगेर 1000 रुपियाँ फ्यालिदियौँ भने चढाएको रूपमा फ्यालेको, मैले माफी चाहन्छु शब्द प्रयोग गरेँ, 1000 रुपियाँ चढाए सर यसरी फ्याल्यौँ भने त्यसको बिल हुन्छ? हुँदैन नि। त्यो कहाँबाट आयो थाहा हुँदैन, तर त्यहाँ आउँछ। अब त्यो उहाँको दोष हो, उहाँलाई जतिले पैसा दिए नि, दिएको पैसा फ्याल्दै हिँड्ने त बाटोमा राखियो नि, होइन? त्यो पनि उहाँले राखेको होइन। अब हो त्यो रकम त्यहाँ त्यसरी आएको छ, न उहाँले चलाएको छ, चलाउन पनि पाइन्छ है, फेरि चलाउन पाइन्छ। नेपाल सरकारमा तपाईँको भूकम्प आउँदाखेरि नेपाललाई विदेशी सरकारले चन्दा इत्यादि सहयोग दिन्छ नि, घोषणा गर्छ नि, त्यसको बिल दिन्छ नेपाल सरकारले? दिँदैन। हामीले पनि अस्ति भूकम्पमा सहयोग व्यक्तिगत रूपमा पनि गऱ्यौँ नि, त्यसको बिल हुन्छ? हुँदैन। चढाएको कुराको, यस्तो कुराको सहयोगको बिलहरू केही पनि हुँदैन, प्रमाणै हुँदैन कि त्यसको। खालि एउटा रेकर्ड कहीँ वान डोर सिस्टम राखेको रहेछ भने, एकद्वार प्रणाली रहेछ भने रेकर्ड राखेर सहयोग गर्ने हो, यति मात्रै हो। अनि यति यो कुरा के हो भने मान्छेहरूले भक्तिपूर्वक पैसा चढाउने कुराको विरुद्धमा राज्य लागेर धर्मको विरुद्धमा यो फैलाएको आतङ्क हो, यो राज्य आतङ्कको विरुद्ध, धर्म विरुद्धको आतङ्क भएको हुनाले यसका विरुद्ध पुरै लड्नुपर्छ नागरिकहरूले। यो एउटा तपाईँको चाहिँ मैत्री धर्म सङ्घको विरुद्ध मात्र यो आक्रमण होइन, यो हिन्दूप्रतिको, इस्लामप्रतिको, मुस्लिम तपाईँको चाहिँ क्रिस्चियनप्रतिको, सबैप्रतिको अनास्था सिर्जना गर्ने गरिकन नास्तिक राज्यले, अपार्थिस्ट भन्छ नि, एथिस्ट भन्छ नि, त्यस्तो अपार्थिस्ट एथिस्टहरूको अनाध्यात्मिक अनाचारी दुराचारी पापिष्टहरूको सरकार चलिरहेको भएको हुनाले यो आस्थापूर्वक कहीँ कसैले कसैलाई भक्तिपूर्वक रकम चढाउने परम्परा र संस्कारको विरुद्ध राज्यले गरेको आक्रमण हो। यो आक्रमणको विरुद्ध आक्रमणमै उत्रिनुपर्छ नागरिकहरू, यसरी हुँदैन। हदभन्दा बढी होइन यो। मैले गरेको भए मेरो घरमा त्यति रकम भेटेको भए खोज्न मिल्थ्यो, अर्को कसैको भए मिल्थ्यो कि। पैसा चढाएको कुरा चढाउन हुँदैन भनेर भन्ने कुरा, भक्तिपूर्वक पैसा कहीँ दिनु हुँदैन भन्ने कुरा यस्तो मान्न सकिन्छ? यस्तो मान्ने हो भने त राज्य नमान्ने हो। वरम न राज्यम न कुराज राज्यम। कुराज्य मान्नुभन्दा राज्य नमान्ने हो, राज्य त पछि पनि फर्किन्छ। धर्म बचाउनका लागि राज्य पनि कहिलेकाहीँ त्याग्नुपर्छ भने त्याग्नुपर्छ,
जस्तै यति बेला बम्जनको जीवनशैलीलाई लिएर पनि प्रश्नहरू उठाइरहेका छन् क्या, एउटा तपस्वी भएर त्यत्रो ऐयासी जीवनशैली बिताइरहेका छन्, करोडौँको गाडीमा चढेर हिँड्छन् भनिरहेका छन् क्या, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन? विनम्रतापूर्वक निवेदन गर्छु, राज्यले फैलाएको कुत्सित मनोवृत्तिका साथको भ्रामक समाचार सञ्चारकर्मीहरूले अलिकति पनि टेस्ट नगरिकन अल्छी पत्रकारहरूले जनतालाई भ्रम फैलाएको हो। यो के गर्नु हो पत्रकारिता?
यो कुरा त सिबिआईले त्यो पत्रकार सम्मेलनमा पनि बताएको थियो।
सुन्नु न, त्यही त भन्दैछु त। अनि पत्रकारले त्यही लेखिहाल्ने, त्यही भनिहाल्ने, क्रस चेक हुँदैन, भेरिफाई हुँदैन। उसले चाहिँ पत्रकार सम्मेलन गर्ने, गलत समाचार दिएर त्यो गाडी उहाँको हो, त्यो गाडी उहाँको नाममा थियो, त्यो गाडी जुन किन्दै गरिएको थियो उहाँको नाममा एलसी खोलेको हो, उहाँको नाममा गाडीको बिल इत्यादि बनेको छ। अनि झुटको हद राज्यको संयन्त्र प्रयोग गरेर जे गर्यो, पत्रकार भनेको नि महाभारतमा सञ्जयले अगाडि टिभी देखिन्थ्यो नि त्यो बेला पनि होइन, अगाडि टिभीमा हेरेर यहाँ यस्तो सञ्जय उवाच भनेर फलानाले अब फलानाले बाण हान्दैछ, यसो गर्दैछ, यति यति मान्छे छन् भनेर जे देख्यो त्यही भन्ने होइन कि पत्रकार। पत्रकारले चाहिँ सेन्स प्रयोग गरेर ब्यालेन्स गर्नका लागि त्यसको विरोधीलाई पनि सोधेर राख्ने हो नि त, होइन र? सञ्जय उवाच होइन पत्रकारिता। सञ्जयले जे देख्यो त्यही भने जस्तो मात्रै होइन, त्यसमा के हो त भनेर तथ्य पनि ल्याउने हो। तथ्य के हो भने गाडी उहाँको होइन, घर उहाँको होइन, उहाँको नाममा गाडीको बिल बुक छैन, उहाँको नाममा एलसी खोलिएको छैन, गाडी जुन बुक भएको थियो उहाँको नाममा होइन, गाडी उहाँले एक दिन पनि चढाएको छैन, गाडी सोरुमबाटै लुटेर लगियो, गाडी सोरुमबाट प्रहरीले लुट्यो, हो कि होइन? जसको नाममै छैन। अब स्वागत नेपाल एक दिन कसैको घरमा गएर बस्यो, त्यो घरै मेरो भन्ने प्रहरीले, अनि प्रहरीले भन्ने कि पैसा घरमा किन राखेको, सहकारीमा राख, हाम्रो नेताले पूर्व गृहमन्त्रीले खाइदिन्थ्यो, कति राम्रो हुन्थ्यो, हामीलाई पनि भाग दिन्थ्यो भनेको हो कि के हो? यसो भएको हुनाले अब ऐयासी जीवन हेर्नु है त, लगाएको छ एउटा सामान्य सेतो कपडा होइन, सबै त्यसो छ। ऐयासी भनेको के हो? महल इत्यादि भन्छ। महल भगवान कृष्णको दरबार द्वारिकापुर धाम सुनै सुनको थियो त। बाबा विश्वकर्मा ऋषिले संसारको पहिलो इन्जिनियर, युनिभर्सकै पहिलो इन्जिनियर विश्वकर्मा ऋषिले बनाएको दरबार, इन्द्रको दरबार सुनै सुनको थियो त, होइन? अनि पशुपतिका चार ढोका चाँदीका, चाँदी नै चाँदीको ढोका छ त। सकिन्छ भने त सुनै सुनको बनाउने हो, घर सुनको बनाउने हो, ढोका सुनको बनाउने हो, मन्दिर सुनको बनाउने हो। स्वर्णमयी लङ्का भन्छ होइन, अति गर्वेण रावण अति रूपेण वैसिता। त्यसकारण अति चाहिँ गर्नु हुँदैन। अनि ऐयासी भनेको के हो के मान्छेले? अनि अर्को कुरा भनेको सुन्दै थिएँ, यो के अरे जिम सिम इत्यादि के के भनेर
त्यो तस्बिरमा पनि देख्यौँ हामीले।
होइन, त्यही त जिम छ, जिमल छ। पहिलो कुरा बुद्ध दर्शन करातेको विश्वको पहिलो विकसित भएको दर्शन हो। बुद्ध धर्मगुरुहरूले आफ्ना शिष्यहरूलाई, तपाईँलाई जापानिजहरूको, कोरियनहरूको, चाइनिजहरूको थाहा छ होला, आफ्ना चेलाचेलीलाई गुरुहरूले कराते सिकाउने हो एक नम्बरमा, त्यो योग हो।
हेर्नु, अनि बाइसेप ट्राइसेप इन्द्र तपाईँको चाहिँ अर्जुनको देख्नु भएको छैन, हनुमानको देख्नु भएको छैन, ट्राइसेप कस्तो छ? धर्म मान्नेले जिम गर्ने हो, धर्म मान्नेले योग गर्ने हो। योग गर्नेले chin up, pushup, setup, running, swimming सारा गरेर स्वस्थ हुने हो। धर्म मान्नेले यो गर्ने हो। नमान्ने गाँजा खाने, कुनै के के गर्ने, स्म्याक्स खाने, कमिसन खाने, रातभरि सुत्ने, सरी तपाईँको रातभरि चाहिँ जागा बस्ने, बिहान 10 बजेसम्म सुत्ने, मोबाइलमा हल्लेको हल्लै गर्ने, त्यहाँ हेरे हेरे गर्ने, यस्ता चाहिँ पापीहरूले गर्ने हो। धर्म हुने मान्छेले जिम गर्ने, स्विमिङ गर्ने, पुसअप, सेटअप, रनिङ, स्विमिङ सारा गर्ने, कराते सिक्ने योग हो यो। योगको एउटा दर्शन कराते हो। हेर्नु, त्यो थाहै छैन मान्छेलाई। बुद्ध दर्शनमा योग त तपाईँको चाहिँ भयङ्कर ठुलो कुरा हो।